सबैलाई नमस्कार, गुड मर्निङ। आज यो 18औं लोकसभा चुनावमा मैले मेरो मत मेरो आफ्नो बुथमा आएर मतको एउटा अधिकार, मेरो अधिकार मैले पूर्ण गरेँ। यो चुनाव सम्बन्धीमा हामी पहाडको बीजीपीएम पार्टी लोकसभा चुनावमा टिएमसीका उम्मेदवार है हाम्रा गोपाल लामाको पक्षमा छौँ र मैले मेरो भोट उहाँलाई दिएँ। दार्जिलिङ शान्तिको निम्ति, पहाडको निम्ति म गर्वसाथ भन्छु, पहाड शान्तिको निम्ति दिएँ र सबैसँग यही अपिल गर्न चाहन्छु, हामी बीजीपीएम पार्टी शान्ति चाहने र पहाडभरि शान्तिसँगले आज भोट होस् भन्न हामी चाहन्छौँ। 100% छौँ हामी, किनभने हामीलाई विपक्षीको जो लिडर छन् है, पुरानो एमपी, ढाँटेर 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 वाक्कै लाए। अनि अर्को नम्बर कुरा, हाम्रो पाउने अधिकार पनि उसले रोकिदियो, चारपट्टि गरेर रोकिदियो। हाम्रो 100 डेजको पैसा रोकिदियो, एनआरजिएसको पैसा रोकिदियो। पहाडमा आएर जहिले पनि आएर ढाँटेर कुरा गर्यो, संसदमा गएर पनि शून्यकालमा मात्र गोर्खाल्यान्डको कुरा उठायो है। हाम्रो निम्ति केही गर्न न गोर्खाल्यान्डको कुरा गर्यो, न 11 जनजाति कुरा गर्यो, केही गर्न, खालि ढाँट्नुमा मात्रै पिएचडी गरेको मान्छेले हामीलाई केही गरिदिएन। त्यस कारणले गर्दा उसकै विरुद्धमा, उसको ढाँटको विरुद्धमा, देश लथालिङ्ग र भत्ताभुङ्गै भएको विरुद्धमा चाहिँ आज पहाडभरि समतलभरि भोट मान्छेले गरेका छन् बीजेपीको विरुद्धमा। र हामी पनि यही चाहन्छौँ, बीजेपीलाई जरैबाट उखेलेर फ्याँक्नुपर्छ भन्ने हाम्रो उद्देश्य र लक्ष्य हो। किनभने हाम्रो निम्ति केही गरेन, खालि ढाँट्यो, दुनियाँभरको ट्याक्स लगाएर महँगाइको मार झेल्नु पर्यो। त्यस कारणले गर्दा सम्पूर्ण पहाडका मेरो सम्पूर्ण गाउँले दाजुभाइ दिदीबहिनी आमा बाबा सम्पूर्णलाई हाम्रो सम्पूर्ण कुरो छोडेर है, सानोतिनो कुरो छोडेर पहाड शान्तिको निम्ति, विकासको निम्ति, देश उन्नतिको निम्ति है, ढट्टारेलाई छोडेर एउटा इमान्दार सोझो व्यक्तिलाई भोट दिएर तपाईँले विजय बनाउनुहोस् भनेर म अपिल गर्न चाहन्छु।